आज हामीले यो भिडियोमा हेर्छौँ प्यानासोनिकको TS 880 MX मोडेलको टेलिफोन सेटमा स्पिड डायल वान टच बटनहरू जुन छ यसको सेटअप कसरी गर्ने। यसको मेन युज कस्तो हुन्छ, कल आयो भने ट्रान्सफर गर्दाखेरि वान बटन थिच्यो अनि ठ्याक्कै ट्रान्सफर भइहाल्छ। त्यसको लागि एक्सटेन्सन नम्बरहरू यो एउटा एउटा बटनमा सेट गर्नुपर्छ। फर इक्जाम्पल हाम्रो यहाँ एक्सटेन्सन नम्बर 601, 602 छ भने यसमा 601, यसमा 602, यसमा 603 यसरी सेटअप गर्दै जानुपर्छ। अब त्यो चाहिँ कसरी गर्ने, त्यसको लागि यसको स्पिकर अन नगरिकन नर्मल सिचुएसनमै एकचोटि 601 यो थिच्ने, यहाँ चाहिँ 601 देखिन्छ। त्यसपछि स्टोर बटन थिच्ने अनि त्यसपछि कुन बटनमा यसलाई स्टोर गर्नु पर्यो त्यो बटन थिच्दिने। अब 601 यो बटनमा सेट भइसक्यो। त्यसै गरी अब 602 मैले यो बटनमा सेट गर्नु पर्यो भने पहिला 602 टाइप गर्ने, यहाँ हेर्ने, 602 आइसक्यो। त्यसपछि सेट बटन थिच्ने अनि त्यसपछि यो 2 नम्बर थिच्दिने, सेट भइसक्यो। त्यसै गरी 603 एकचोटि गरौँ, 603 सेट अनि यो तेस्रो बटनमा। अब हामी टेस्ट गरौँ हामीले गरेको सेटिङ भयो कि भएन। स्पिकर अन गर्ने अनि यो थिच्ने, 601मा गइसक्यो। त्यसै गरी 602 यही एक्सटेन्सन नम्बर छ त्यही भएर बिजी देखायो, 603मा गयो। अब फोन आयो भने ट्रान्सफर गर्नलाई पनि त्यसरी 603 नथिचिकन सिधै यो बटन थिच्नुभयो भने ट्रान्सफर भइहाल्छ। नर्मली यो भिडियोमा हामीले यो स्पिड डायल बटनहरूमा एक्सटेन्सन नम्बर कसरी सेट गर्ने त्यो सिकाएका छौँ। त्यसको सेटअप गर्ने तरिका यही हो। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.